जय आमा, जय गोरखकालीमा। हजुरलाई शतकोटि शतभक्ति नमन टक्राउन चाहन्छु। र हजुरको भिडियो त सबै मैले हेर्ने नै गरेको थिएँ, तर जुन दिन हजुरले धूप बनाएको भिडियो मैले देखेँ, मलाई अत्यन्तै मनदेखि खुसी लाग्यो। खुसी लाग्यो। आमाले राखेका भिडियो सबै भिडियो हेरेँ र बेलुका टाइम नहुँदाखेरि पनि बेलुका राति आएर काम सिद्धाएर पनि मैले हेरेँ। र मलाई त्यो सबै हेरिसकेपछि आमाको हातले बनाएको धूप कहिले मैले पाउने होला त? म त टाढा छु, जापानमा छु, नेपालमा त आमाले बनाएर दिने गरिसकेको रहेछ। अब यो जापानमा चाहिँ कसरी मैले पाउन सक्छु त? मैले कसरी मगाउन सक्छु त? आमाले त विदेशमा पठाउने सिस्टम त गरिसकेको छैन रहेछ। त्यही भएर मलाई त्यही कौतूहलता भयो मेरो मनमा। भगवान्, धूप बनाएको त म खुसी भएँ, भिडियो देख्दै मलाई यति खुसी लाग्यो, त्यो धूप मेरो हातमा आएर मैले यहाँ मन्दिरमा बाल्न पाए त म कति खुसी हुन्थेँ होला त भनेर मेरो मनमा कुरा खेलाएर मैले सुतेँ। र मलाई माले सपनामा दिनुभयो, मेरी मा गोरखकाली माले मलाई सपनामा दिनुभयो र अवश्य यो तिम्रो घरमा यो धूप अवश्य आइपुग्नेछ भनेर मैले सपना पाएँ। त्यसपछि आमाले दिएको सपनामा त धूप त आउँछ भन्ने वचन त मैले पाएँ, तर आमासँग धूप बनाइराख्दाखेरि आमासँग मेरो कुरा हुन पाएन र मैले आमासँग नि बिन्ती बिसाउन पाएँ। म असाध्यै खुसी छु र मलाई यति विश्वास छ आमाको हातले बनाएको धूप जापानसम्म अवश्य आइपुग्छ, किनकि मैले सपनामा पाउँछ, तिमीले पाउँछौ यो ठाउँमा धूप आएरै छाड्छ भन्नुभएको छ। र आमाले विश्वलाई शान्ति, सुरक्षा, समृद्धि, सुख समृद्धि सबै प्रदान होस् भनेर आमाले त्यसरी माता गोरखकाली आमासँग आशीर्वाद लिएर बनाएको धूपले अवश्य सबैलाई राम्रो हुनेछ। जापानमा विश्वमा बस्ने नेपालीहरूको घर घरमा पुगोस्। मलाई चाहिँ अब एकदम जापानमा आइपुग्छ भन्ने मलाई पूर्ण विश्वास छ। आमाको आशीर्वाद र आमाको कृपाले मैले त्यो धूप ल्याएर यो मन्दिरमा बाल्न पाउँछु भन्ने मलाई पूर्ण विश्वास छ। जय गोरखकाली आमा, जय होस्, सम्पूर्ण प्राणीको जय होस्, कल्याण होस्। जय आमा गोरखकाली, जय होस्।